सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई लिएर, सम्पूर्ण नेपाली जनताको साझा आकांक्षालाई लिएर त्यसलाई साकार पार्ने प्रयासमा जुटिरहेका छौँ। यो प्रयास हामीले सफलतापूर्वक अगाडि बढाएका छौँ र अझ सफलतापूर्वक हामी अगाडि बढाउनेछौँ। विघ्न बाधा रहित छैन यो अभियान। तपाईँ हामी अहिले पनि देखिरहेका छौँ, यस आन्दोलनलाई बाँड्नका लागि, यस आन्दोलनलाई ध्वस्त पार्नका लागि विभिन्न प्रकारका प्रतिक्रियावादी प्रयासहरू, दक्षिणपन्थी प्रयासहरू, ती बाह्य रूपमा देख्दाखेरि जुनसुकै रूपका देखियो, तिनले क्रान्तिकारी नारा दिन सक्छन्, तिनले लोकतन्त्रको नारा दिन सक्छन्, विभिन्न प्रकारका नारा दिन सक्छन्, विभिन्न प्रकारका खोल ओढ्न सक्छन्, तर तिनको अन्तर्वस्तु अग्रगामी परिवर्तनको आन्दोलनलाई दिग्भ्रमित गर्ने हो, बिथोल्ने हो, भाँड्ने हो, जनतामा निराशा फैलाउने हो। र यो लोकतन्त्र पनि हुँदैन, यी प्रणालीहरू पनि हुँदैनन्, केही हुँदैन, त्यस निष्कर्षमा पुर्याउने हो। तपाईँ हामी अहिले दुई प्रकारका प्रयासहरू देखिरहेका छौँ। एकातिर अहिलेको लोकतान्त्रिक प्रणालीलाई त्यो प्रणालीको माला जपेर त्यसलाई असफल पार्ने। अहिले तपाईँ हामी देख्छौँ सङ्घीयताको माला जपेर नथाप्ने, तर सङ्घीयताप्रति जनतामा वितृष्णा बढाउने। कुनै प्रदेश यस्तो छैन जहाँ समस्या नहोस्। अहिले अरू कामै छैन केही, हरेक प्रदेशमा सरकार परिवर्तन, मुख्यमन्त्री परिवर्तन, सरकार परिवर्तन, अविश्वासको प्रस्ताव कागज बोकेका छन्, कुदेका छन् र अपवित्र गठबन्धन, अग्रगामी शक्ति विरुद्धको गठबन्धन, दक्षिणपन्थी होस्, प्रतिक्रियावादी होस्, अतिवादी होस्, जुनसुकै प्रकारका शक्तिहरू हुन्, दक्षिणपन्थी हुन्, वामपन्थी हुन्, सबै प्रकारका को अपवित्र गठबन्धन गरेर अस्थिरता कायम गर्ने, स्थायित्व हुन नदिने तपाईँ हामी ती प्रयासहरू देखिरहेका छौँ हरेक प्रदेशमा। जनता के भन्न थालेको छ, यो सङ्घीयता हुँदैन क्या र, यो सङ्घीयता नहुने रहेछ कि क्या हो, यो सङ्घीयता चल्ने स्थिति देखिएन, किनभने जनताको कुरा हुँदैन, जनताको कुरा हुनै दिँदैन, विकासको कुरा हुँदैन, द्वेष फैलाउने, घृणा फैलाउने, फाटो बढाउने, अनेकता मचाउने त्यस प्रकारका काम मात्रै हुन्छ। एउटा जो मान्छेले देशमा वितण्डा मचाएर लोकतान्त्रिक प्रणाली हुँदाहुँदै लोकतान्त्रिक प्रणालीलाई फाल्छु भनेर दक्षिणपन्थीदेखि दक्षिणपन्थीसँग साँठगाँठ गर्ने, लोकतान्त्रिक र वामपन्थी शक्तिहरूको खेदो खन्ने र तिनीहरूलाई मार्ने, तिनीहरूलाई ध्वस्त पार्ने, तिनका विरुद्ध हमला केन्द्रित गर्ने, उग्र वामपन्थी र दक्षिणपन्थी मिल्ने, त्यो हामीले देखेकै हौँ। त्यस्तै व्यक्तिहरू अहिले एउटा ठुलो सपना देखेका थिए उनीहरूले। मैले एकता र एकीकरणको लागि वामपन्थी आन्दोलनलाई एकजुट बनाउनु पर्छ भनेर प्रयास गरेँ, चुनावी तालमेलबाट प्रयास गरेँ, पार्टी एकीकरणबाट प्रयास गरेँ, एकताबद्ध बनाएर लाने प्रयास गरेँ। त्यसका निम्ति जति जति जसलाई भाग चाहियो त्यति त्यति दिएर प्रयास गरेँ। तर दिइसकेपछि कोही महादेवले भस्मासुरलाई वरदान दिए जस्तै मैले बहुमत दिएँ, बहुमत दिएपछि खोइ यो बहुमतको प्रयोग गरेर टाउका हात राखौँ भनेर मैलाई साधारण सदस्य पनि नरहने गरी पार्टीबाट निकालेको तपाईँहरूले सुन्नुभयो होला नि। मैले नै त्यो सब गरेँ, मैले नै अगुवाई गरेर पार्टी एक ठाउँ ल्याएँ। तर उनीहरूलाई चाहिएको रहेछ बहुमत, मलाई चाहिएको त एकता थियो।
एकताका निम्ति कसको बहुमत कता बहुमत मैले हेरिरहन आवश्यक पनि ठानिनँ। बडो सफा मनले उता पनि उता पनि, उसका पनि मान्छे उसका पनि मान्छे, भरमार भरे त मेरै टाउकामा पो त्यो टाउकामा हात राख्न ल्याएको मात्र होइन, मेरो त टाउकामा राखिसके। पार्टी अध्यक्षबाट निकालेको सुन्नुभयो होला, दलको नेताबाट निकालेको सुन्नुभयो होला, पार्टीको साधारण सदस्यताबाट पनि निष्कासन गरेको पनि सुन्नुभयो होला। अथवा तमासा, ओहो केटाकेटीलाई दसैँ आएर आँगनमा नाचे जस्तो अबिर जात्रा गरेका छन्, लड्डु खाएका छन्, उधुम मच्यो। कब्जा गऱ्यौँ हामीले, पार्टी कब्जा गऱ्यौँ, केपी ओली समाप्त पार्यौँ, कम्युनिस्ट आन्दोलन अब ध्वस्त पार्छौँ। उनीहरूको त खपिसक्नु भएन। कम्युनिस्ट आन्दोलन ध्वस्त पार्छौँ, अब केपी ओलीलाई भित्तैमा पुर्याइदिन्छु भन्छ कोही, भित्तामा पुर्याएर टाँस्छु भन्छ कोही। मलाई मिथिला चित्र हुन्छ नि एउटा भित्तामा टाँस्ने, भित्ता कुदेको, त्यो भित्तामा बनाएको मिथिला चित्र त्यही बनाइदिने, भित्तैमा टाँसिदिने, कोही धुलैमा मिलाइदिने, कोही सिद्ध्याइदिने, कोही समाप्तै पारिदिने। एउटा मात्रै ठाउँ बाँकी थियो। त्यो किन बाँकी थियो भने संसद विघटन भएको थियो, संसद थिएन, त्यस कारण संसद सदस्यताबाट निकाल्न पाएको थिएन। कसैको पनि संसद सदस्यता नभएका बेला कहाँबाट निकाल्नु? संसद विघटन नभएको भए संसदबाट पनि निकाल्थ्यो। पार्टीको साधारण सदस्यताबाट निकाल्नेले के गर्छन्? फेरि तिनै मान्छेहरू के भन्छन्? कब्जा गर्ने भन्ने एकातिर, अनि एकताको कुरा गर्ने। पार्टीका सही कार्यकर्ताहरूलाई सबैलाई ठिलठिलो बनाउने, निकाल्ने, फ्याँक्ने, उत्पात मचाउने। ओहो गुडगुडी कस्तो थियो, कबड्डी खेले जस्तो। यी सबै के हुन् भने हाम्रा लागि नयाँ कुरा होइन, हाम्रा लागि नयाँ कुरा होइन नि। मैले विगत 55-56 वर्षमा, 55-56 वर्षको राजनीतिक इतिहास, आफ्नै अनुभव, आफ्नै भोगाईमा यस्ता हमलाहरू आइरहन्छन्, यस्ता उतार चढाव भइरहन्छन्। हामी यत्तिकै आन्दोलन अगाडि बढाएका छैनौँ। हामीले सुरु सुरु हाइवेबाट अगाडि बढ्न पाएका होइनौँ। हामीले जिताइदिएका सदस्य छन् निकाल अहिलेसम्म। अबको चुनावबाट एउटा आउँदैन, के निकाल? अबको चुनावबाट एउटा आउनेवाला छ, अनि के निकाल्छ? निकाल, धित मार, रहर पुर्याउ अहिले नै, फेरि यो मौका आउँदैन। हामीले जिताइदिएका थियौँ र अलिकति सदस्य छन्, निकाल्न पाइयो। हामीले टाँसिदिएका जुगा त्यस्तो लाग्यो, हामीले टाँसिदिएका जुगा अलिक दिनपछि त्यो जुगा हामी निकालिदिन्छौँ, त्यसपछि सिद्धियो। फेरि उनीहरू मान्छे निकालेका निकालै छन्, कारवाही गरेका गरै छन्, सिद्ध्याउँछौँ भनिराखेका छन्। तपाईँहरूले सुन्नुभयो होला, नेकपा एमाले बाहेक सबैसँग मिल्ने। थाहा पाउनुभयो नि, कोसँग चाहिँ नमिल्ने भन्दा कम्युनिस्टसँग नमिल्ने, वामपन्थीसँग नमिल्ने, देश बनाउनेसँग नमिल्ने, अनि उस्तै उस्ताहरू मिल्ने, विभिन्न रङ्गका तर एउटै। कुखुराको कोही बाले रातो हुन्छ, कोही बाले कालो हुन्छ, कोही बाले छिर्के मिर्के हुन्छ, तर कुखुरैको बाले हो नि त। यी सबै जो मिल्ने भनेर कुदिराखेका छन् यी छिर्के मिर्के विभिन्न रङका मात्रै हुन्, एउटै जातका हुन्, त्यो थाहा पाउनुपर्छ हामी। यिनको उद्देश्य एउटै छ, कम्युनिस्ट आन्दोलन समाप्त पार्ने। थालेका देशै ध्वस्त पार्नबाट थियो, देशै ध्वस्त पार्नबाट थालेका थियो। त्यहाँबाट हामीले जोगाउँदै जोगाउँदै हो हतियार लिएर युवाहरूलाई उचालेर उछालेर लोकतन्त्रका विरुद्ध क्रान्ति भनेर क्रान्तिका सपना देखाएर युवाहरूलाई कुदाइयो, मराइयो, 17,000 मान्छे मराइयो। कति विधवा भए, कति टोराटोरी भए, कति आमा बाबु बेसहारा भए, कति घाइते भए, कति अपाङ्ग भए, कति अशक्त भए। अहिलेसम्म त्यो पीडा अरबमा गएर त्यो पीडा सिद्धिएको छैन, सिद्धिँदैन। फर्केर आउँदा पनि पीडा सिद्धिँदैन। अहिलेसम्म ती पीडा छँदैछ र मान्छे अल्मल्याउन उनीहरू कोसिस गरेका गरिछ। अहिले पनि मैले आफ्नाहरूलाई छोडेछु, गल्ती गरेछु, मैले आफ्नाहरूलाई छोडेर अरूसँग मिलेर जाँदाखेरि अहिले झन्डै दुई तिहाईको पार्टी फुटाएर यो पार्टीको सरकार ढाल्नलाई कङ्ग्रेस कहाँ बिन्ती पत्र लिएर जाँदाखेरि आफ्नो छोडियो कि छोडिएन, अन्त गइयो कि गइएन। एकाडेमीको डबलीमा जो भेट्यो त्यही, ए भाइ मन्त्री प्रधानमन्त्री भइदेऊ न हौ, ए भाइ प्रधानमन्त्री भइदेऊ न हौ, ए भाइ प्रधानमन्त्री भइदेऊ न हौ। शेरबहादुरजीलाई भेट्यो, दाइ प्रधानमन्त्री भइदिनु पऱ्यो। महन्तजीलाई भेट्यो, ए दाइ प्रधानमन्त्री भइदिनु पऱ्यो। जता हेऱ्यो प्रधानमन्त्री भइदिनु पऱ्यो। किन भन्दा कम्युनिस्ट सरकार ढाल्नु पऱ्यो क्या, त्यसकारण शेरबहादुरजी भइदिनु पऱ्यो। यो देशलाई अगाडि बढाउन शेरबहादुरजी प्रधानमन्त्री भइसक्नु पऱ्यो, भइदिनु पऱ्यो कम्युनिस्ट आन्दोलन बचाउनलाई, कम्युनिस्ट आन्दोलनको एकता बचाउन। यस्ता नक्कली कुरा गर्ने तत्त्वहरू अहिले पनि छन्, सलबलाइरहेका छन्। यी चुनौतीहरू हाम्रा अगाडि छन्। तर म साथीहरूलाई ढुक्कले भन्न चाहन्छु, तपाईँहरू ढुक्क रहनुहोस्, तपाईँहरू ढुक्क रहनुहोस्। यस्ता छद्मवेशी वामपन्थी विरोधी, कम्युनिस्ट विरोधी, प्रगति विरोधी, अग्रगामी आन्दोलन विरोधी, राष्ट्रियता विरोधी, लोकतन्त्र विरोधी यस्ता तत्त्वहरूलाई सफलता साथ अगाडि जान दिइने छैन। यिनका गलत उद्देश्य, यिनका आपराधिक उद्देश्यहरू सफल हुन सक्ने छैन। सदस्यताबाट मलाई निकाले होइन, यी सफल हुन्थ्यो भने त्यति बेला सफल भए थियो साधारण सदस्यताबाट। मैले त्यति बेर भनेको थिएँ, मान्छेले कहिले कहिले पत्याउँदैन, तर अलिकति हो हो उस्तै पऱ्यो भने चेसमा प्यादाले मन्त्री खान्छ, प्यादाले मन्त्री खान्छ चेसमा, भुसुनाले लामखुट्टेले हात्ती खान्छ, उपियाँले मान्छे खान्छ, कति खान्छ। यिनीहरूले कम्युनिस्ट आन्दोलन खान्छु भनेको त्यही हो, उपियाँले हात्ती खान्छ। किर्नाले भैँसी खाँदैन, खान्छ नि। किर्नाले भैँसी खाएको देख्नुभएको छ छैन? किर्नाले भैँसी खान्छ हो। यिनीहरूले गरेको हामीलाई कारबाही त्यस्तै हो। किर्नाले भैँसी खाएको, किर्नाले भैँसी खाने। खैर मनको यिनको रहर हो, तर हामी किर्ना किर्नाकै ठाउँमा हुन्छ, भैँसी भैँसीकै ठाउँमा। सन्तोष गर्न पाइन्छ, किर्नाले भैँसी खाएकै हो। भैँसी खायो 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 खायो, पुटुक्क भयो, किर्नो फुत्रुक्क झऱ्यो। मजाले भैँसी खायो, पुटुक्क भयो, फुत्रुक्क झऱ्यो। अहिले किर्ना त्यसकारण यिनका धाक धक्कुसँग राजीनामा देऊ, राजीनामा कति रोएका भनेको, राजीनामा देऊ, राजीनामा हटाउ न, हटाउ, समर्थन किन गरिरहन्छौ, फिर्ता लैजाऊ। केही पनि गर्न नसक्ने राजीनामा देऊ, राजीनामा देऊ। मसँग बहुमत छ, बहुमतको सरकार छ, म किन राजीनामा दिन्छु? बहुमतको सरकार छ, अब बहुमतबाट हटाउन मन छ भने फिर्ता देऊ, लैजाऊ। चाहिया छैन तिम्रो समर्थन, लैजाऊ। अब कङ्ग्रेस कहाँ जान्छन् रुन कराउन? अनि एउटा हल्ला फिजाउँछ, केपी ओलीले टिकट दिएन भने चिन्ता नगर्नुहोस्, म दिन्छु टिकट। टिकट त बस पार्कमा बाँडे बाँडै छ त। माधव नेपालले टिकट बाँड्न सक्नुहुन्छ, अब सांसद एकजना पनि बनाउन सक्नुहुन्न, आफै भन्नुहुन्न, अर्काले के भन्नु। म उहाँहरूलाई अहिले पनि भन्न चाहन्छु, पार्टीबाट उहाँहरूले यति उपद्रव गर्दा पनि निष्कासन गरिएको छैन। आत्मालोचना गरेर फर्केर आउनुहोस्, आफ्नै पार्टी हो, आउनुहोस्, तपाईँहरूलाई आफ्नै पार्टीको रूपमा व्यवहार गरिन्छ, आउनुहोस्, गल्ती महसुस गरेर आउनुहोस्। उहाँहरूलाई गल्ती महसुस गरेर आएर पार्टीमा काम गर्न बिना भेदभाव दिइन्छ, तर गुटबन्दी चल्दैन, गुटबन्दी हुँदैन। समूहगत रूपमा पार्टीले कुनै गुटलाई मान्यता दिएर कुरा गर्दैन, समूहगत रूपमा कुरा हुँदैन। व्यक्तिगत तवरमा हामी पार्टी सदस्यता व्यक्तिगत रूपमा लिने हो। पार्टी फुटाएर फुटेको एउटा चोइटोलाई पार्टीको मान्यता कहिले पनि दिँदैन, पार्टीले कहिले पनि दिँदैन। व्यक्तिगत तवरमा माधव नेपालजी आएर पार्टीमा काम गर्छु भन्नुहुन्छ भने अहिलेसम्म गरेका अपराधपूर्ण क्रियाकलापको क्षमा याचना गर्नुहोस्, मसँग पर्दैन, यता फर्केर पर्दैन, ऊ त्यहाँबाट उता फर्केर गर्नुहोस्, जनतातिर फर्केर गर्नुहोस्, नेपालभरिका देशभक्तहरूतिर फर्केर गर्नुहोस् आत्मालोचना। परिवर्तन चाहने जनतामाथि, विकास चाहने जनता, उहाँमाथि गरेको षड्यन्त्रका विरुद्ध जनता सचेत भइसकेछ, मेरो केही लागेन, गल्ती महसुस गर्छु, क्षमा याचना गर्छु भन्नुहोस्, आउनुहोस्, काम गर्नुहोस्, झलनाथजी काम गर्नुहोस्। होइन भने सहने एउटा हदसम्म हुन्छ। मेरा विरुद्धको कुरा सबै सहन्छु म, मेरा विरुद्धको मैले उहिले पनि एकपल्ट भनेको थिएँ, मेरा विरुद्ध जे जे गर्नुहोस् सहन्छु, गाली गर्नुहोस्, मुख छाड्नुहोस्, छाड्नै भएको छ, गाली गर्नै भएको छ, गर्नुहोस्, तर पार्टीलाई ध्वस्त पार्न खोज्नुभयो भने बगिनी तबसम्म चुप हुन्छ जबसम्म डमरुमाथि खतरा हुँदैन। पार्टीमाथि धावा बोल्नुभयो भने ठिक लगाइनेछ। पार्टीमाथि धावा बोल्नुभयो भने बोलिरहनु भएको छ, तर म सीमा हेरिराखेको छु। तपाईँहरूलाई मात्रै निष्कासन गर्न आउने होइन, हामीलाई पनि निष्कासन गर्न आउँछ भन्ने सम्झना राख्नुहोस्।